नमस्कार सबै सबैमा। आज म अलिक फरक खालको प्रसङ्ग अथवा फरक खालको एक खालको कुरा अथवा प्रेम सम्बन्धी केही कुरा लिएर आएको छु। द्रौपदी र कृष्ण बीचको अन्तिम संवादलाई ल्याएको छु। उनीहरू बीचमा के सम्बन्ध छ? कहिले सखा र सखी भन्छन्, वास्तवमा त्यो अत्यन्तै गहिरो सम्बन्ध छ। त्यो सम्बन्धलाई बुझ्न हामीले उहाँहरूको केही संवादहरूलाई बुझ्नुपर्ने हुन्छ। द्रौपदी भन्छन्, मैले धेरै दुःखहरू, पीडाहरू, युद्धहरू सबै भोगेँ, सबै सबै देखेँ, भोगेँ, तर मेरो मनमा एउटा अत्यन्तै गहन प्रश्न छ, अनुत्तरित प्रश्न छ। हे कृष्ण, मलाई हजुरले हेर्नुभएको अथवा हजुरले प्रेमको दृष्टिकोणले मलाई कहिले हेर्नुभयो हे माधव भन्छन्। त्यसपछि कृष्ण भन्छन्, त्यो दिन सम्झ द्रौपदी, कौरव सभामा तिम्रो वस्त्र च्यातिँदै थियो, धर्म त्यहाँ थिएन, तिमीले हे माधव भन्यौ, पुकार्यौ, म आइपुगेँ, के त्यो प्रेम थिएन भने त्यो के थियो? यो सुनेर द्रौपदी निशब्द भइन्, आँसु चुहे, ओठ थरथराए। मनको पुकार बुझ्ने एकमात्र हजुर हुनुहुँदो रहेछ भनेर द्रौपदीले भनिन्। कृष्ण पुनः श्रीकृष्ण फेरि भन्नुहुन्छ, कुरुक्षेत्रको युद्धपछि तिम्रा 5 छोराहरू पनि मारिए, तिमी शून्यमा हरायौ, तिमीलाई भेट्न आएँ, तिम्रो हात समातेँ, मैले केही बोलिनँ, शब्दहीन उपस्थिति नै मेरो तिमीप्रतिको प्रेम थिएन र? द्रौपदी भन्छन्, तर मेरो प्रेमको बारेमा हजुरले खुलेर केही भन्नु भएन, न त मेरो चाहना बुझ्नुभयो, न त मेरो मौनताको बारेमा केही सोध्नुभयो। त्यसपछि श्रीकृष्ण फेरि भन्नुहुन्छ, केही प्रेम मौनतामा सुनिन्छ, बुझिन्छ र सुन्दर देखिन्छ, फेरि प्रेम भौतिक शरीरभन्दा पर, बोली र शब्दभन्दा टाढा, आत्माको शून्यतामा गुनगुनाइरहने सुन्दर गीत थियो। जति बेला पाञ्चाल दरबारमा अर्जुनलाई वरमाला पहिर्याउँदा मैले तिमीलाई चुपचाप हेरिरहेँ, तिम्रो आँखामा एउटा अनिश्चितता थियो, तिमी अरू नै केही खोजिरहेकी थियौ, होइन? टाढा अन्त्यको सुनसुनाइमा वास्तवमा कृष्ण, त्यही दिन म तिमीलाई पाएँ, त्यही दिन मैले तिमीलाई पाएँ, मलाई बाहिर खोज्यौ, अन्तरात्माको अंश बनिसकेको थिएँ भनेर कृष्णले भन्छन्। द्रौपदी फेरि भन्नुहुन्छ, मैले मेरो प्रेमको अब उत्तर पाएँ अथवा मेरो प्रश्नको उत्तर पाएँ। वास्तवमा साँच्चै नै दर्शकवृन्द, प्रेम केवल शरीरको आकर्षण होइन, यो त आत्माको एकरूपता हो। यसरी द्रौपदी र कृष्णको सम्बन्ध अत्यन्तै गहिरो छ र यो सम्बन्धलाई हामीले बुझेर मनन गर्नु अत्यन्तै आवश्यक छ। प्रेम समर्पण हो, अन्तरात्माको मिलन हो। यो मात्र शारीरिक आकर्षण होइन, यो सस्तो पटक्कै छैन। यो अत्यन्तै अत्यन्तै मूल्यवान, अमूल्य, शब्दहीन, निशब्द, मौन छ। त्यो समर्पणमा झल्किन्छ। हवस् त, धन्यवाद सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै।